सम्पूर्ण साथीहरूमा नमस्ते। आज म यस भिडियो मार्फत तपाईहरूलाई प्राङ्गरिक प्रमाणीकरण भनेको के हो, किन गर्ने र प्रमाणीकरण कति प्रकारका हुन्छन्, साथै यो प्रमाणीकरण गर्नलाई अपनाउनु पर्ने सामान्य प्रक्रियाहरू के के हुन् भन्ने विषयमा एउटा छोटो भिडियो लिएर उपस्थित भएका छौँ। साथीहरू, मलाई विश्वास छ यो भिडियो तपाईहरूले अवश्य नै मनपर्छ। यो भिडियो पुरै देखिदिनु होला भन्ने अनुरोध गर्दछु। सबभन्दा पहिला यसै प्रकार यो प्रमाणीकरण भनेको के हो, प्राङ्गरिक प्रमाणीकरण भनेको के हो, यसको विषयमा कुरा गर्दा यो अर्गानिक खेतीको विभिन्न प्रक्रियाहरू अपनाई निश्चित मापदण्ड पूरा गरी उक्त उत्पादनमा लगाइएको लेबल अथवा ब्रान्ड हो र उक्त लेबल लगाइसकेपछि यो उत्पादन अर्गानिक खेतीका विभिन्न प्रक्रियाहरू पूरा गरी उत्पादन गरिएको कृषिजन्य वस्तु हो भनी चाहिँ प्रमाणित हुन्छ। अथवा उत्पादन गरिसकेपछि यसमा ब्रान्ड एउटा लाग्छ र त्यो ब्रान्ड लागिसकेपछि यो उत्पादन प्राङ्गरिक उत्पादन हो भन्ने कुरालाई यो निश्चित गर्छ। हुन साथीहरू, हालसम्म नेपालमा सरकारबाट प्राङ्गरिक प्रमाणीकरण गर्ने कुनै यस्तो व्यवस्था छैन, गरिएको छैन नेपाल सरकारबाट। तैपनि नेपाल सरकारले तयार पारेका विभिन्न मापदण्डहरू पूरा गरी विभिन्न सङ्घ संस्थाहरूले, गैर सरकारी सङ्घ संस्थाहरूले निश्चित शुल्क लिई यो प्रमाणीकरणलाई अहिलेसम्म नेपालमा गरिराखेका छन्। यसै प्रकार साथीहरू, अब हामी प्राङ्गरिक प्रमाणीकरण किन गर्ने, यो किन हामीले किन आवश्यक छ, यसको विषयमा कुरा गर्दा सबभन्दा पहिला आउँछ उत्पादकले आफूले उत्पादन गरेको उपज राम्रो र स्वस्थकर छ भन्ने प्रमाण प्राप्त गर्छ। यसमा उत्पादन आफूले म कुन पदार्थ के कृषि वस्तु उपज गरिराखेको छु त्यो उपज स्वस्थकर र राम्रो छ भन्ने चाहिँ मलाई एउटा प्रमाण प्राप्त हुन्छ। दोस्रो हो, विक्रेताले बेच्न राखेको उपजको बारेमा विज्ञापन आदिमा पैसा खर्च गर्नु पर्दैन अथवा चाहिँ विक्रेता आफ्नो पसलमा राखेको सामानको बारेमा यता प्रचार प्रसार गर्न यो मेरो राम्रो छ, स्वास्थ्यकर छ भन्ने आदि विषयवस्तुमा चाहिँ उसले ध्यान दिनु पर्दैन, किनभने उसमा चाहिँ प्राङ्गरिक प्रमाणको लेबल लगाइएको हुन्छ यस्तो उत्पादनमा। यसै प्रकार उपभोक्ताले आफूले प्रयोग गरेको उत्पादन राम्रो र स्वस्थकर छ भन्ने विश्वास हुन्छ। यो के भन्न खोजेछ भने कि म जुन खाद्य वस्तु प्रयोग गरिरहेको छु त्यो वस्तु चाहिँ प्राङ्गरिक हो, राम्रो हो, मलाई स्वास्थ्यकर छ भन्ने चाहिँ एउटा मलाई यो विश्वास हुन्छ। यसै प्रकार चाहिँ यस्तो उपजको विदेशमा समेत धेरै माग भएकोले विदेशमा निर्यात गरी वैदेशिक मुद्रा आर्जन गर्न पनि एउटा यो राम्रो चाहिँ प्रक्रिया हो अथवा व्यवसाय हो। हामी किन यो उत्पादन गरेर यदि विदेशमा निर्यात गर्न सक्यो भने यो राम्रो उत्पादन हामीलाई वैदेशिक मुद्रा आर्जन गर्नमा सहयोग पुर्याउँछ। यसै प्रकार चाहिँ अब यो प्रमाणीकरण कति प्रकारको हुन्छ भन्ने विषयमा चर्चा गर्दा भन्दा पहिला त प्रमाणीकरण दुई प्रकारको हुन्छ। एउटा हो यो सहभागितामूलक गुणस्तर निर्धारण प्रमाणीकरण अथवा पार्टिसिपेटरी गारन्टी सिस्टम, जसलाई हामी छोटकरीमा PGS पनि भनिन्छ। यसमा के हुन्छ भने उत्पादकले आफ्नो क्षेत्रभित्रका उत्पादन प्रक्रियालाई आफै र उक्त क्षेत्रका उपभोक्ता बीच विश्वास स्थापना गरी वस्तुलाई प्रमाणित गरिन्छ। हैन, उत्पादक र त्यस क्षेत्रमा भएका उपभोक्ताहरूको बीचमा एउटा आपसीमा चाहिँ विश्वास कायम गरिन्छ कि मैले उत्पादन गरेको चाहिँ यो प्रक्रियाद्वारा उत्पादन गरेको छु, मैले उत्पादन गरेको यो खाद्य वस्तु चाहिँ प्राङ्गरिक हो भनेर चाहिँ उपभोक्तालाई विश्वास गराइन्छ र अथवा आवश्यक परेमा बाहिरी सङ्घ संस्थालाई अनुगमनका लागि बोलाउन सकिन्छ। र यो प्रक्रिया साथीहरू सस्तो छ, किनभने बाहिरीले चाहिँ प्राङ्गरिक प्रमाणपत्र नलिएपछि बाहिरद्वारा भनेपछि यो सस्तो पर्छ र यो राम्रो सानो क्षेत्रको लागि चाहिँ यो प्रक्रिया राम्रो छ। दोस्रो हो साथीहरू, तेस्रो पक्ष प्रमाणीकरण अथवा थर्ड पार्टीद्वारा गराइने सर्टिफिकेसन। यस प्रक्रियामा उत्पादक, निरीक्षक र प्रमाणीकरण गरी तीन तहको भूमिका हुन्छ। एक त जो वस्तु उत्पादन गर्छ, एक जो चाहिँ यसले निरीक्षण गरिरहेका हुन्छन्, दुई र अर्को चाहिँ प्रमाणीकरण अथवा चाहिँ जसले सर्टिफिकेट दिन्छ। तीन तहको यसमा मुख्य भूमिका हुन्छ। यसमा निरीक्षण र प्रमाणीकरण बाहिरी सङ्घ संस्थाद्वारा गराउनुपर्छ र उत्पादन चाहिँ अब आफैले गर्नुपर्छ। यो प्रमाणीकरण बाहिरी निकायद्वारा गराउनु पर्ने भएकोमा यो प्रक्रिया एकदम महँगो पर्छ। महँगो हुँदा पनि यो बढी विश्वासिलो हुन्छ र बजारीकरणको लागि पनि राम्रो छ, किनभने यसमा बाहिरी सङ्घ संस्थाले, बाहिरी निकायले चाहिँ बाकायदा प्रमाणपत्र दिएको हुन्छ कि तपाईँको यो उत्पादन प्राङ्गरिक हो भनेर चाहिँ प्रमाणपत्र दिएको हुन्छ। र यस्तो लेबल अथवा ब्रान्ड प्राप्त गरिसकेपछि बजारीकरणमा यस्तो उत्पादनलाई पनि सहज हुन्छ र राम्रो हुन्छ। प्राङ्गरिक प्रमाणीकरणको प्रक्रिया अथवा सामान्य प्रक्रियाहरू कसरी हामी चाहिँ प्रमाणीकरण, यदि हामी आफ्नो उत्पादनलाई प्रमाणीकरण गर्नु छ भने हामी कुन कुन प्रक्रिया अपनाउनु पर्छ, यस्तो विषयमा चाहिँ कुरा गर्दा सबभन्दा पहिला त हाम्रो यसको पाँचवटा चरणहरू छन्। त्यसको पहिलो चरण हाम्रो दर्ता तथा आवेदनको चरण अथवा पहिलो चरण। यस चरणमा के गरिन्छ भने आवेदन फारम, सहमति पत्र, अर्गानिक फार्मिङको प्लान अथवा हामीले कसरी गर्ने अर्गानिक फार्म, अर्गानिक खेती कसरी गर्ने भन्ने विषयको प्लान र प्रयोग गरिएका इनपुट्सहरू जस्तै हामी कुन मल खाद, पेस्टिसाइड, इन्सेक्टिसाइड, कस्तो प्राङ्गरिक मल खाद कुन प्रयोग गरेछौँ, कुन प्राङ्गरिक इन्सेक्टिसाइड अथवा पेस्टिसाइड, फन्जिसाइड के आदि हामी प्रयोग गरेका छौँ, प्रविधिहरूको बारेमा जानकारी, माटो तथा पानी परीक्षण गरिएको प्रतिवेदन र प्रयोग गरिने उत्पादन चिन्हको आदि बारेमा चाहिँ यो चाहिँ हामीले यो आवेदन यसमा चाहिँ जो चाहिँ प्रमाणीकरण निकाय हो उसमा चाहिँ पहिला दर्ता गराउनुपर्छ अथवा आवेदन दिनुपर्छ। र दोस्रो चरणमा चाहिँ के गरिन्छ भने माथिका कागजातहरू उत्पादकले प्रमाणीकरण गर्ने निकायमा बुझाइसकेपछि कागजात अनुसार फिल्डमा छ कि छैन भन्ने अवस्था बुझ्नलाई प्रमाणीकरण निकायले आवेदकसँग सम्पर्क गरी स्थलगत अनुगमनमा अथवा फिल्ड भेरिफिकेसन गरी सम्झौताको प्रक्रियाले अगाडि बढ्छ कि अब हामी तपाईँको प्राङ्गरिक उत्पादनलाई प्रमाणीकरण गर्नलाई गर्छौँ भन्ने चाहिँ उसमा अब सम्झौता एउटा गरिन्छ। यसै प्रकार चाहिँ तेस्रो चरण के आउँछ भने प्रमाणीकरण निकायबाट खटिएका निरीक्षकले समय समयमा फिल्डको निरीक्षण गरी प्रमाणीकरण निकायमा प्रतिवेदन बुझाउँछन्। टाइम टाइममा उसको चाहिँ फिल्डमा निरीक्षण गरिरहन्छन्, अनुगमन गर्छन् र उक्त अनुगमनको चाहिँ उसमा प्रतिवेदन बुझाउँछन् र उक्त निकाय मार्फत प्रतिवेदनको मूल्याङ्कन गर्छ। जुन उसमा बुझाउँछन् निकायमा उसबाट चाहिँ उसको मूल्याङ्कन गरिन्छ। र यसपछि चौथो अवस्था आउँछ। चौथो अवस्थामा उक्त प्रतिवेदनमाथि प्रमाणीकरण निकायले समीक्षा गर्छ र केही थप केही आवश्यक सूचना आवश्यक परेमा भने पुनः चाहिँ उत्पादकसँग माग गर्छ र माग गरिसकेपछि यो अब आउँछ हाम्रो प्रमाणीकरणको चरण अथवा पाँचौँ चरण। यसमा चाहिँ के हुन्छ, सम्पूर्ण विवरण माथि समीक्षा भएपछि अथवा उत्पादकले प्रमाणीकरणको सम्पूर्ण चरण पुरा गरिसकेपछि अर्गानिक प्रमाणपत्रमा उत्पादनको विभिन्न विवरणहरू समावेश गरी प्रमाणीकरण गर्ने जुन निकाय हो उसले चाहिँ प्राङ्गरिक प्रमाणपत्र जारी गर्छ। र यसरी चाहिँ हामी चाहिँ प्राङ्गरिक प्रमाणपत्रको प्राप्त गर्ने एउटा छोटो प्रक्रियाको बारेमा म तपाईँलाई एउटा यो भिडियोमा पेश गरेको छु। मलाई विश्वास साथीहरू यो भिडियो तपाईँहरूलाई अवश्य नै मन पर्यो होला। यदि मन परेछ भने जाँदा जाँदै भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।